वास्तवमै नेपालको फुटबलको इतिहासमा एउटा दुःखद दिन हो र गत 81 सालको आजकै दिन हामीले हाम्रो सिस्नेरी स्थित एकाडेमीमा अवस्थित हामीले 6 जना खेलाडीहरू चाहिँ दैविक प्रकोपमा परी असामयिक निधन भयो। हामी अत्यन्त दुखित हिजो पनि थियौँ, आज पनि उहाँहरूको सम्झनामा हामी अत्यन्तै दुखित छौँ र उहाँहरूको स्मृतिमा हामीले उहाँहरूको मूर्ति बनाएर राख्ने भन्ने कुराहरू अन्तिम अवस्थामा पुगेको छ र एन्फाले निर्णय गरेको कुराहरूमा हामी अझ पनि प्रतिबद्ध छौँ र उहाँहरूले देख्नुभएको सपना उहाँहरूको साथीहरू मार्फत हामी पुरा गर्ने इमान्दार प्रयासमा छौँ र म एन्फाको तर्फबाट, एन्फा परिवारको तर्फबाट, सबै खेलाडीहरूको तर्फबाट स्वर्गीय दिवस बानिया, स्वर्गीय अनुपम घलान, स्वर्गीय साइमन योन्जन, स्वर्गीय प्रियांश आचार्य, स्वर्गीय विकल रेग्मी र स्वर्गीय आदित्य बालमपाखीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।